दर्शकवृन्द नमस्कार। तातो पानी र चिसो पानीको स्वास्थ्यमा प्रभाव कस्तो हुन्छ, कस्ता व्यक्तिले कुन समयमा तातो पानी पिउने र कुन समयमा चिसो पानी पिउने, तातो र चिसो पानी बीचको फाइदा र बेफाइदाहरू बारे बुझौँ। पानी पृथ्वीको आधारभूत स्रोतहरूमध्ये एक जीवनको अनिवार्य तत्व हो। मानव शरीरको झण्डै 60% भाग पानीले बनेको हुन्छ। यसले शरीरलाई सञ्चालन गर्न मद्दत गर्ने, विषाक्त पदार्थ बाहिर निकाल्ने र पाचन प्रक्रियामा सहजीकरण गर्ने तथा अन्य महत्त्वपूर्ण कार्यहरू पानीले गर्दछ। तर तातो पानी र चिसो पानीले पनि स्वास्थ्यमा प्रभाव पार्न सक्छ। तातो पानी र चिसो पानी दुवैको आफ्नै विशेषताहरू छन् र शरीरमा भिन्न तरिकाले प्रभाव पार्छ। यस भिडियोमा हामी तातो पानी र चिसो पानीका फाइदा, नोक्सान र कुन अवस्थामा कुन पानी पिउन उपयुक्त हुन्छ भन्ने विषयमा विस्तृत चर्चा गर्नेछौँ। तातो पानीका फाइदाहरू बारेमा पहिला बुझौँ। तातो पानीलाई विशेष गरी स्वास्थ्य सुधारका लागि लाभदायक मानिन्छ। खास गरी बिहान खाली पेटमा तातो पानी पिउँदा यसले विभिन्न स्वास्थ्य लाभ प्रदान गर्दछ। के के गर्दछ त भन्ने विषयमा पहिला हेरौँ। तातो पानी पिउँदा पाचन प्रणाली सुधार गर्दछ। तातो पानीले पाचन प्रणालीलाई सक्रिय बनाउँछ, खाना सजिलै पचाउन सहयोग पुर्याउँछ। तातो पानीले खाना सजिलै पचाउन सहयोग पुर्याउँछ र पेटमा एसिडको उत्पादन सन्तुलित राख्दछ। बिहान खाली पेटमा तातो पानी पिउँदा दिशा नरम हुन्छ, जसले कब्जियतको समस्या समाधान गर्न मद्दत गर्दछ। त्यसैगरी 2 नम्बरमा रहेको छ, तातो पानी पिउनाले शरीर डिटक्स गर्ने काम गर्दछ। तातो पानी पिउँदा शरीरको तापक्रम बढ्छ, जसले पसिना र पिसाबको माध्यमबाट शरीरबाट विषाक्त पदार्थहरू बाहिर निकाल्न मद्दत गर्दछ। यस प्रक्रियाले छालालाई चम्किलो बनाउँछ र शरीरभित्रका अङ्गहरूलाई पनि सफा गर्दछ। तेस्रो नम्बरमा छ, तातो पानी पिउँदा श्वास प्रश्वास स्वास्थ्यमा सुधार हुन्छ। घाँटीको समस्या जस्तै घाँटी, खकार, रुगा खोकीको समस्या हुँदा तातो पानी अत्यन्तै उपयोगी हुन्छ। तातो पानीले श्वास प्रश्वास मार्गमा जम्मा भएको खकारलाई पातलो बनाउँछ, जसले श्वास लिन सहज बनाइदिन्छ। त्यसैगरी तातो पानी पिउँदा तौल नियन्त्रण गर्न मद्दत पुर्याउँछ। तातो पानीले शरीरको मेटाबोलिजमलाई बढाउँछ, जसले शरीरमा जम्मा भएको बोसो पगाल्न मद्दत पुर्याउँछ। बिहान खाली पेटमा कागती हालेर तातो पानी पिउँदा तौल घटाउन थप प्रभावकारी हुन्छ। त्यसैगरी तातो पानी पिउँदा तनाव घटाउन पनि मद्दत गर्दछ। तातो पानीले नसाहरूलाई आराम दिन्छ। यसले मानसिक तनाव र शारीरिक थकान कम गर्न मद्दत गर्दछ। तातो पानी पिउँदा जोर्नी र मांसपेशीको स्वास्थ्यमा समेत सुधार ल्याउँछ। तातो पानीले जोर्नी र मांसपेशीको दुखाइ कम गर्न सहयोग पुर्याउँछ। यो विशेष गरी अर्थराइटिस जस्ता समस्या भएका व्यक्तिहरूको लागि उपयोगी हुन्छ। अब बुझौँ चिसो पानी पिउँदा हुने फाइदाहरू। चिसो पानी विशेष गरी गर्मी मौसममा अथवा व्यायाम गरिसकेपछि पिउनलाई लाभदायक मानिन्छ। यसले शरीरलाई ताजा महसुस गराउँदछ र शरीरको तापक्रम सन्तुलनमा राख्छ, शरीरलाई ठन्डा राख्छ। गर्मी मौसममा चिसो पानी पिउँदा शरीरको तापक्रम घट्छ, चिसो पानी उपयोगी हुन्छ। शारीरिक व्यायामपछि शरीर धेरै नै तातिन्छ। यस्तो अवस्थामा चिसो पानीले शरीरलाई चाँडै सामान्य अवस्थामा फर्काउन सहयोग गर्दछ। यसले मांसपेशीको थकान पनि कम गर्छ। पाचन प्रक्रियामा सहायता। चिसो पानीले पाचन प्रक्रियामा सहायता पुर्याउँछ। विशेष गरी मसालेदार खाना खाँदा यसले खाना पचाउन र छालाको जलन कम गर्न मद्दत गर्दछ। चिसो पानी पिउँदा ऊर्जा प्रदान गर्दछ। चिसो पानीले थकान महसुस गरिरहेको शरीरलाई ताजा महसुस गराउँछ। गर्मी मौसममा चिसो पानी पिउँदा ताजगीको अनुभूति हुन्छ। तातो मौसममा हाइड्रेसनको स्रोत। चिसो मौसममा भन्दा गर्मीमा शरीरलाई धेरै हाइड्रेसनको आवश्यकता रहेको हुन्छ। चिसो पानीले यो आवश्यकता सजिलै पूर्ति गर्न सक्छ। त्यसैगरी तातो पानी र चिसो पानी बीचको पनि फरक हेरौँ। पाचन प्रक्रियामा तातो पानीले पेटलाई सक्रिय बनाएर पाचन प्रक्रियालाई सहज बनाउँछ भने चिसो पानीले केही अवस्थामा पाचन प्रक्रियालाई सुस्त बनाउन सक्छ। तातो पानीले शरीरलाई भित्रबाट न्यानो पार्छ र चिसो मौसममा तातो पानी एकदमै फाइदाजनक हुन्छ। त्यसैगरी चिसो पानीले गर्मी मौसममा शरीरको तापक्रम सन्तुलित राख्न मद्दत गर्दछ। व्यायामपछि तातो पानी पिउँदा शरीरको तातोपनलाई थप बढाउन सक्छ भने चिसो पानीले मांसपेशीको थकान कम गर्न र शरीरलाई चिसो बनाइराख्न मद्दत पुर्याउँछ। तातो पानीमा रोग निवारण क्षमता हुन्छ, जस्तो रुगाखोकी, कब्जियत र पेट सम्बन्धी समस्याहरूमा एकदमै फाइदाजनक हुन्छ भने चिसो पानी पिउनाले रोग प्रतिरोधात्मक क्षमता कम गराउँछ, रुगाखोकी झनै बढाउन मद्दत गर्दछ। तातो पानी र चिसो पानी पिउँदा ध्यान दिनुपर्ने कुराहरू। तातो पानी पिउँदा पानी अत्याधिक तातो हुनु हुँदैन। यसले मुख र घाँटी पोल्न सक्छ। तातो पानीलाई नियमित रूपमा पिउँदा पाचन प्रणाली स्वस्थ रहन्छ। चिसो पानी पिउँदा अत्याधिक चिसो पानीले गला दुख्ने समस्या निम्त्याउन सक्छ। खाना खाइसकेपछि चिसो पानी पिउँदा पाचन क्रिया प्रभावित हुन सक्छ। कुन अवस्थामा कुन पानी पिउने त? बिहान उठ्ने बित्तिकै तातो पानी, मनतातो पानी पिउने पाचन प्रणालीलाई सक्रिय बनाउँछ र शरीरलाई ऊर्जा दिन्छ। एक्सर्साइज गरिसकेपछिको अवस्थामा चिसो पानी पिउने, यसले मांसपेशी तनाव कम गर्न र शरीरलाई चिसो राख्न मद्दत गर्छ। रुघाखोकीको समस्या हुँदा तातो पानी पिउने श्वास प्रश्वास मार्ग सफा गर्न र खकार पगाल्न एकदमै उपयोगी हुन्छ। गर्मी मौसममा चिसो पानी पिउने शरीरलाई हाइड्रेट गर्न मद्दत गर्छ। त्यस्तै चिसो मौसममा तातो पानी पिउने शरीरलाई न्यानो राख्न मद्दत गर्दछ। तातो पानी र चिसो पानी पिउने समय: बिहान उठ्ने बित्तिकै तातो पानी पिउने, व्यायाम गरेपछि चिसो पानी पिउने, खाना खानु अगाडि तातो पानी पिउने, खाना खाइसकेपछि हल्का तातो पानी खाने। गर्मी मौसममा चिसो पानी पिउने, चिसो मौसममा तातो पानी पिउने। तातो पानी र चिसो पानी दुवै स्वास्थ्यका लागि महत्त्वपूर्ण छन्, तर यी कुन समयमा पिउने भन्ने विषयमा सचेत रहन आवश्यक छ। तातो पानीले पाचन सुधार, डिटक्सिफिकेसन र रोग प्रतिरोधात्मक क्षमतामा सहयोग गर्छ भने चिसो पानीले गर्मी मौसममा शरीरलाई ठन्डा राख्न र ताजगी प्रदान गर्न मद्दत गर्दछ। यसैले आफ्नो शारीरिक अवस्था, मौसम र आवश्यकता अनुसार तातो पानी वा चिसो पानी पिउने निर्णय गर्नु बुद्धिमानी हुन्छ। साथै पानी पिउँदा यसको तापक्रम मध्यम राख्नु स्वास्थ्यको लागि लाभदायक हुन्छ। यसको मतलब धेरै चिसो पानी पनि नपिउने, धेरै तातो पनि नपिउने, मनतातो पानी नियमित पिए स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक हुन्छ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।